अंग्रेजीमा बोल्नुपर्ने वाक्यहरू जुन धेरै महत्त्वपूर्ण छन्, आज हामी यसको प्र्याक्टिस गर्दैछौँ। सुन्दै दोहोर्याउँदै जानुस् है त। म अन्योलमा छु भन्न I am confused. Confused भनेको अन्योलमा। I am confused. म के गरौँ भनेर सोध्नु पर्यो अब। What should I do? What should I do?
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
यो जटिल छ अथवा गाह्रो छ। It's complicated. Complicated भनेको जटिल। It's complicated. के गर्ने के गर्ने मलाई थाहै छैन। I don't know what to do. I don't know what to do. म अनिश्चित छु। I am unsure. I am unsure. Unsure भनेको अनिश्चित। I am unsure. त्यसले मलाई अचम्ममा पार्यो भन्न That surprised me. Surprised भनेको अचम्ममा पर्नु। That surprised me. मैले त्यो अपेक्षा गरेको थिइनँ भन्न I didn't expect that. Expect भनेको अपेक्षा गरेको। I didn't expect that. म अचम्ममा छु। I am in shock. I am in shock.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
म छक्क परेको छु भन्न I am puzzled. I'm puzzled. मलाई शङ्का लाग्छ भन्न I doubt it. Doubt को अर्थ हो शङ्का। I doubt it. म थाकेको छु। I am tired. I'm tired. मलाई आराम चाहिन्छ। I need rest. I need rest. मलाई निन्द्रा लागिरहेको छ। I feel sleepy. I feel sleepy. ऊ थकित देखिन्छ। He looks exhausted. Exhausted भनेको एकदमै धेरै थाकेको। He looks exhausted. थाकेको मात्र भन्न टायर्ड र धेरै थाकेको भन्न exhausted. He looks exhausted.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
मलाई दिक्क लागिरहेको छ। I am bored. I'm bored. केही पनि रमाइलो छैन। Nothing is interesting. Nothing is interesting. मलाई अल्छी लागिरहेको छ। I feel lazy. I feel lazy. म थाकिसकेको छु भन्न I'm drained. I'm drained. उनी हाई गर्दैछिन्। She is yawning. Yawning भनेको हाई गरिरहेको। हामी अल्छी लागेर हाई गर्छौँ नि, हो। She is yawning. म ध्यान केन्द्रित गर्न सक्दिन। I can't focus. I can't focus.
English बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
म गर्वित महसुस गर्छु। I feel proud.
I feel proud. तिमीले राम्रो गर्यौ। You did great. You did great. अगाडि बढ्दै गर। Keep going. Keep going. म प्रेरित छु। I am motivated. I am motivated. त्यसले मलाई प्रेरित गर्यो। That inspired me. Inspire भनेको प्रेरित हुनु अथवा प्रेरित गर्नु। That inspired me. म आफूमा विश्वास गर्छु। I believe in myself. I believe in myself.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमा नै भए पनि इंग्लिशमै बोल्नुस्।
हामीले गर्यौं। We did it. We did it. त्यो ठूलो उपलब्धि हो। That's a big achievement. Achievement भनेको उपलब्धि। That's a big achievement. म आत्मविश्वासी छु। I am confident. Confident भनेको आत्मविश्वासी, आफूमा विश्वास हुनु। I am confident. हार नमानौ। Let's not give up. Give up भनेको हार मान्नु र यो let's not give up भनेको हार नमानौ। धेरै धेरै धन्यवाद। Thank you so much. Thank you so much. म यसको कदर गर्छु भन्नुपर्दा I appreciate it. Appreciate भनेको कदर गर्नु। I appreciate it.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
तिमी धेरै सहयोगी छौ। You are so helpful. You are so helpful. म प्रभावित भएँ। I am touched. मेरो मनमै छोयो। हो, यस्तो भन्छौँ नि, यस्तो भन्न I am touched अथवा I'm touched. त्यसको धेरै महत्व छ। That means a lot. That means a lot. तिमी धेरै विचारशील छौ। You are so thoughtful. You are so thoughtful. म भाग्यशाली छु। I am blessed. I am blessed. तपाई उदार हुनुहुन्छ। You are generous. उदार भन्न अंग्रेजीमा generous. You are generous.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
म यो बिर्सन्न। I won't forget this. Forget भनेको बिर्सनु र यो I won't forget this भनेको म यो बिर्सन्न। म साँच्चीकै आभारी छु। I am truly grateful. Grateful भनेको आभारी। I am truly grateful. म शान्त महसुस गर्छु। I feel relaxed. I feel relaxed. उनी शान्त छिन्। She is at peace. She is at peace. मौनतामा रमाऊ। कहिलेकाहीँ हामीलाई यस्तै लाग्छ नि, मौनतामा नै रमाउन मन लाग्छ नि, कसैसँग बोल्नु मन लाग्दैन। Let's enjoy the silence. Let's enjoy the silence. अब म ठिक छु। I am okay now. I'm okay now.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
सबै ठिक छ। Everything is fine. Everything is fine. गहिरो सास लिनुस्। Take a deep breath. Take a deep breath. हामीलाई यस्तो धेरै जस्तो डाक्टरले भन्छन् नि, गहिरो सास लिनुस्। Take a deep breath. म आभारी छु भन्नलाई I am grateful. I'm grateful. अंग्रेजीमा बोल्नुपर्ने वाक्यहरू जुन धेरै महत्त्वपूर्ण छन्, आज हामी यसको प्र्याक्टिस गर्दैछौँ। सुन्दै दोहोर्याउँदै जानुस् है त। म अन्योलमा छु भन्न I am confused. Confused भनेको अन्योलमा। I am confused. म के गरौँ भनेर सोध्नु पर्यो अब। What should I do? What should I do?
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
यो जटिल छ अथवा गाह्रो छ। It's complicated. Complicated भनेको जटिल। It's complicated. के गर्ने के गर्ने मलाई थाहै छैन। I don't know what to do. I don't know what to do. म अनिश्चित छु। I am unsure. I am unsure. Unsure भनेको अनिश्चित। I am unsure. त्यसले मलाई अचम्ममा पार्यो भन्न That surprised me. Surprised भनेको अचम्ममा पर्नु। That surprised me. मैले त्यो अपेक्षा गरेको थिइनँ भन्न I didn't expect that. Expect भनेको अपेक्षा गरेको। I didn't expect that. म अचम्ममा छु। I am in shock. I am in shock.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाई निरन्तर जारी राख्नुस्।
म छक्क परेको छु भन्न I am puzzled. I'm puzzled. मलाई शङ्का लाग्छ भन्न I doubt it. डाउटको अर्थ हो शङ्का। I doubt it. म थाकेको छु। I am tired. I'm tired. मलाई आराम चाहिन्छ। I need rest. I need rest. मलाई निन्द्रा लागिरहेको छ। I feel sleepy. I feel sleepy. ऊ थकित देखिन्छ। He looks exhausted. Exhausted भनेको एकदमै धेरै थाकेको। He looks exhausted. थाकेको मात्र भन्न टायर्ड र धेरै थाकेको भन्न exhausted. He looks exhausted.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
मलाई दिक्क लागिरहेको छ। I am bored. I'm bored. केही पनि रमाइलो छैन। Nothing is interesting. Nothing is interesting. मलाई अल्छी लागिरहेको छ। I feel lazy. I feel lazy. म थाकिसकेको छु भन्न I'm drained. I'm drained. उनी हाई गर्दैछिन्। She is yawning. Yawning भनेको हाई गरिरहेको, हामी अल्छी लागेर हाई गर्छौँ नि, हो। She is yawning. म ध्यान केन्द्रित गर्न सक्दिन। I can't focus. I can't focus.
English बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
म गर्वित महसुस गर्छु। I feel proud. I feel proud. तिमीले राम्रो गर्यौ। You did great. You did great. अगाडि बढ्दै गर। Keep going. Keep going. म प्रेरित छु। I am motivated. I am motivated. त्यसले मलाई प्रेरित गर्यो। That inspired me. Inspire भनेको प्रेरित हुनु अथवा प्रेरित गर्नु। That inspired me. म आफूमा विश्वास गर्छु। I believe in myself. I believe in myself.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुस्।
हामीले गर्यौं। We did it. We did it. त्यो ठूलो उपलब्धि हो। That's a big achievement. Achievement भनेको उपलब्धि। That's a big achievement. म आत्मविश्वासी छु। I am confident. Confident भनेको आत्मविश्वासी, आफूमा विश्वास हुनु। I am confident. हार नमानौ। Let's not give up. Give up भनेको हार मान्नु र यो let's not give up भनेको हार नमानौ। धेरै धेरै धन्यवाद। Thank you so much. Thank you so much. म यसको कदर गर्छु भन्नुपर्दा I appreciate it. Appreciate भनेको कदर गर्नु। I appreciate it.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
तिमी धेरै सहयोगी छौ। You are so helpful. You are so helpful. म प्रभावित भएँ। I am touched. मेरो मनमै छोयो। हो, यस्तो भन्छौँ नि, यस्तो भन्न I am touched अथवा I'm touched. त्यसको धेरै महत्व छ। That means a lot. That means a lot. तिमी धेरै विचारशील छौ। You are so thoughtful. You are so thoughtful. म भाग्यशाली छु। I am blessed. I am blessed. तपाई उदार हुनुहुन्छ। You are generous. उदार भन्न अंग्रेजीमा generous. You are generous.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
म यो बिर्सन्न। I won't forget this. Forget भनेको बिर्सनु र यो I won't forget this भनेको म यो बिर्सन्न। म साँच्चीकै आभारी छु। I am truly grateful. Grateful भनेको आभारी। I am truly grateful.
म शान्त महसुस गर्छु। I feel relaxed. I feel relaxed. उनी शान्त छिन्। She is at peace. She is at peace. मौनतामा रमाऊ। कहिलेकाहीँ हामीलाई यस्तै लाग्छ नि, मौनतामा नै रमाउन मन लाग्छ नि, कसैसँग बोल्नु मन लाग्दैन। Let's enjoy the silence. Let's enjoy the silence. अब म ठिक छु। I am okay now. I'm okay now.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
सबै ठिक छ। Everything is fine. Everything is fine. गहिरो सास लिनुस्। Take a deep breath. Take a deep breath. हामीलाई यस्तो धेरै जस्तो डाक्टरले भन्छन् नि, गहिरो सास लिनुस्। Take a deep breath. म आभारी छु भन्नलाई I am grateful. I'm grateful. अंग्रेजीमा बोल्नुपर्ने वाक्यहरू जुन धेरै महत्त्वपूर्ण छन्, आज हामी यसको प्र्याक्टिस गर्दैछौँ। सुन्दै दोहोर्याउँदै जानुस् है त। म अन्योलमा छु भन्न I am confused. Confused भनेको अन्योलमा। I am confused. म के गरौँ भनेर सोध्नु पर्यो अब। What should I do? What should I do?
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
यो जटिल छ अथवा गाह्रो छ। It's complicated. Complicated भनेको जटिल। It's complicated. के गर्ने के गर्ने मलाई थाहै छैन। I don't know what to do. I don't know what to do. म अनिश्चित छु। I am unsure. I am unsure. Unsure भनेको अनिश्चित। I am unsure. त्यसले मलाई अचम्ममा पार्यो भन्न That surprised me. Surprised भनेको अचम्ममा पर्नु। That surprised me. मैले त्यो अपेक्षा गरेको थिइनँ भन्न I didn't expect that. Expect भनेको अपेक्षा गरेको। I didn't expect that. म अचम्ममा छु। I am in shock. I am in shock.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाई निरन्तर जारी राख्नुस्।
म छक्क परेको छु भन्न I am puzzled. I'm puzzled. मलाई शङ्का लाग्छ भन्न I doubt it. Doubt को अर्थ हो शङ्का। I doubt it. म थाकेको छु। I am tired. I'm tired. मलाई आराम चाहिन्छ। I need rest. I need rest. मलाई निन्द्रा लागिरहेको छ। I feel sleepy. I feel sleepy. ऊ थकित देखिन्छ। He looks exhausted. Exhausted भनेको एकदमै धेरै थाकेको। He looks exhausted. थाकेको मात्र भन्न टायर्ड र धेरै थाकेको भन्न exhausted. He looks exhausted.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
मलाई दिक्क लागिरहेको छ। I am bored. I'm bored. केही पनि रमाइलो छैन। Nothing is interesting. Nothing is interesting. मलाई अल्छी लागिरहेको छ। I feel lazy. I feel lazy. म थाकिसकेको छु भन्न I'm drained. I'm drained. उनी हाई गर्दैछिन्। She is yawning. Yawning भनेको हाई गरिरहेको। हामी अल्छी लागेर हाई गर्छौँ नि, हो। She is yawning. म ध्यान केन्द्रित गर्न सक्दिन। I can't focus. I can't focus.
English बोल्ने डर अभ्यास गर्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
म गर्वित महसुस गर्छु। I feel proud. I feel proud. तिमीले राम्रो गर्यौ। You did great. You did great. अगाडि बढ्दै गर। Keep going. Keep going. म प्रेरित छु। I am motivated. I am motivated. त्यसले मलाई प्रेरित गर्यो। That inspired me. Inspire भनेको प्रेरित हुनु अथवा प्रेरित गर्नु। That inspired me. म आफूमा विश्वास गर्छु। I believe in myself. I believe in myself.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमा नै भए पनि इंग्लिशमै बोल्नुस्।
हामीले गर्यौं। We did it. We did it. त्यो ठूलो उपलब्धि हो। That's a big achievement. Achievement भनेको उपलब्धि। That's a big achievement. म आत्मविश्वासी छु। I am confident. Confident भनेको आत्मविश्वासी, आफूमा विश्वास हुनु। I am confident. हार नमानौ। Let's not give up. Give up भनेको हार मान्नु र यो let's not give up भनेको हार नमानौ। धेरै धेरै धन्यवाद। Thank you so much. Thank you so much. म यसको कदर गर्छु भन्नुपर्दा I appreciate it. Appreciate भनेको कदर गर्नु। I appreciate it.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
तिमी धेरै सहयोगी छौ। You are so helpful. You are so helpful. म प्रभावित भएँ। I am touched. मेरो मनमै छोयो। हो, यस्तो भन्छौँ नि, यस्तो भन्न I am touched अथवा I'm touched. त्यसको धेरै महत्व छ। That means a lot. That means a lot. तिमी धेरै विचारशील छौ। You are so thoughtful. You are so thoughtful. म भाग्यशाली छु। I am blessed. I am blessed. तपाई उदार हुनुहुन्छ। You are generous.
उदार भन्न अंग्रेजीमा generous. You are generous.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
म यो बिर्सन्न। I won't forget this. Forget भनेको बिर्सनु र यो I won't forget this भनेको म यो बिर्सन्न। म साँच्चीकै आभारी छु। I am truly grateful. Grateful भनेको आभारी। I am truly grateful. म शान्त महसुस गर्छु। I feel relaxed. I feel relaxed. उनी शान्त छिन्। She is at peace. She is at peace. मौनतामा रमाऊ। कहिलेकाहीँ हामीलाई यस्तै लाग्छ नि, मौनतामा नै रमाउन मन लाग्छ नि, कसैसँग बोल्नु मन लाग्दैन। Let's enjoy the silence. Let's enjoy the silence. अब म ठिक छु। I am okay now. I'm okay now.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
सबै ठिक छ। Everything is fine. Everything is fine. गहिरो सास लिनुस्। Take a deep breath. Take a deep breath. हामीलाई यस्तो धेरै जस्तो डाक्टरले भन्छन् नि, गहिरो सास लिनुस्। Take a deep breath. म आभारी छु भन्नलाई I am grateful. I'm grateful.